फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।
जय मसीह।
आज तपाईँलाई सबैलाई याद छ है, आज गुड फ्राइडे भनेर है। अन्त गुड फ्राइडे आज प्रभु येशू हाम्रो निम्ति संसारमा आउनुभयो र हाम्रो पापको निम्ति क्रुसमा टाँगिनुभयो, हाम्रो निम्ति क्रुसिफाई हुनुभयो। र आज विशेष गरी हामी मण्डली सबै मिलेर परमेश्वरको भवनमा गएर हामी एकजुट भएर परमेश्वरलाई धन्यवाद चढाउन नसके तापनि हामी आज घर घरमै बसेर हामी यसरी प्रार्थना गर्नेछौँ, प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ। किनकि समयले आज धेरै नै यहाँनिर हामी, किनभने आज संसारको बाहिरको जुन सिचुएसनले गर्दाखेरि हामी मण्डलीमा एकजुट भएर हामी प्रार्थना गर्न सकेको छैनौँ। र तरै पनि हामी परमेश्वरलाई हामी धन्यवाद चढाउँ। यसरी घरमा बसेर पनि हामीलाई यसरी प्रार्थना गर्ने समय प्रभुले हामीलाई दिनुभएको छ। हामी एकदमै प्रभुलाई हामी धन्यवाद दिनेछौँ र उहाँसँगै नै सँगसँगै भएर साँच्चै नै रह्यौँ भने एक दिन साँच्चै नै हामीले उहाँसँग हामी हुनेछौँ। रोमीको वचनले पनि भन्दछ, यदि उहाँसँगै रह्यो भने चाहिँ साँच्चै नै एक दिन हामी उहाँसँग नै हामी रहनेछौँ भनेर है। परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ र विशेष गरी पास्टर बाउलाई म धन्यवाद चढाउँछु आजको निम्ति पनि। जुन चाहिँ वचन पास्टर बाउले मलाई दिनुभएको छ, त्यो वचन अनुसार पनि म आज केही वचनहरू तयारी भएको छु, किनभने यो वचन एकदमै गहिराइको वचन छ। यो वचनलाई त साँच्चै विद्वानहरूले यो वचनलाई त दिउँसोभरि पनि यसैको निम्ति पनि वचनहरू बोल्न सक्छ उहाँहरूले। तर म त्यस्तो मान्छे छुइनँ, तर पनि प्रभुले, परमेश्वरलाई म धन्यवाद चढाउँदछु र पास्टर बाउलाई यो वचन आज मलाई दिनुभएको छ। यो वचन अनुसार साँच्चै नै मैले केही वचनहरू मेरो मण्डलीको निम्ति, मेरो परिवारको निम्ति तयारी गरेको छु है। यो वचन सुनेर हामी सबैलाई परमेश्वरले आशिष दिएको हुन्। र परमेश्वरले साँच्चै नै आजको वचन चाहिँ के दिनुभएको छ भन्दाखेरि चाहिँ, खास वचन चाहिँ परमेश्वर आज पास्टर बाउले मलाई दिनुभएको थियो, मत्ती 27को 46देखि, 46 र 47 भनेर। तर 46 र भन्दा पढ्नुभन्दा अगाडि चाहिँ म 45ले पनि पढेर म तपाईँहरूलाई सुनाउने छु। के भन्दछ भने, अब मध्य दिनदेखि तेस्रो पहरसम्म देशमा जताततै अन्धकार भयो। औ तेस्रो पहरदेखि येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, "एली, एली, लामा सबक्थनी?" अर्थात्, "हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?" भनेर है। अनि साँच्चै नै यो तयारीको दिनहरू थियो त्यो समयमा चाहिँ। र विशेष गरी हामी प्रभुलाई हामी आजको दिन चाहिँ के भन्दाखेरि चाहिँ प्रभु येशू हाम्रो निम्ति बलिदान हुनुभयो। यो वचनले चाहिँ साँच्चै नै यो वचन अनुसार चाहिँ, "हे परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?" भनेर चाहिँ जब प्रभु येशू यस संसारमा आउनुभयो हाम्रो पापको निम्ति र के भन्छ, यदि म जहाँसम्म विश्वास गर्दछु, प्रभु येशू हामी यस संसारमा आए पश्चात चाहिँ यदि बलिदान, क्रुसिफाई नहुनु गएको भए साँच्चै नै हामीलाई हाम्रो पापलाई क्षमा हुने थिएन होला, हाम्रो पाप क्षमा हुने थिएन होला। यसै कारणले गर्दा हामी परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। साँच्चै हाम्रो निम्ति क्रुसिफाई हुनुभयो, बलिदान हुनुभयो हाम्रो पापको निम्ति है। त्यसरी लुका 23को 45 सुने, के भन्छ, 45ले पनि भन्दछ, जब प्रभु येशूको जब प्राण त्याग्नुभयो त्यो क्रुसमा, त्यति बेला दुई पर्दा र दुई फ्याक भनेर फाट्ने, दुई फ्याक भएको छ भन्छ। पर्दा फाटेर जुन चाहिँ, के भन्छ, त्यहाँनिर पर्दा भनेको चाहिँ, पर्दा भन्छ कुन के भनौँ भन्दाखेरि पवित्र स्थानको जुन चाहिँ महापवित्र स्थानको पर्दा चाहिँ फाटिएको छ। जब महापवित्र स्थानको पर्दा फाट्यो, त्यति बेला चाहिँ परमेश्वरले चाहिँ व्यवस्थाको वचनमा जब त्यस बेलामा मानिसहरू व्यवस्थामै बाँचिरहेको थियो, तर व्यवस्थामा जब त्यो समयमा बाँच्दाखेरि चाहिँ जब पवित्र स्थान त्यति बेला चाहिँ डाइरेक्ट परमेश्वरसँग हामी लिङ्क राख्न सक्दैनथ्यौँ। जब प्रभु येशूलाई जब त्यो पर्दा फाट्यो, त्यो समयदेखि चाहिँ प्रभु येशूलाई हामी डाइरेक्ट चाहिँ हाम्रो परमेश्वरलाई हामी बुवा भनेर हामी बोलाउने समय प्रभुले हामीलाई त्यो चाहिँ हक हामीलाई दिनुभएको छ। परमेश्वर मेरो पिता हो भनेर हामीलाई त्यो हक जब दिनुभयो, त्यो पवित्र स्थानको जुन चाहिँ पर्दा फाट्यो, त्यो पर्दा फाटिँदाखेरि चाहिँ साँच्चै नै हामीलाई उहाँसँग डाइरेक्ट बातचित गर्ने हामीलाई चाहिँ प्रभुले हामीलाई धन्यवाद, के भन्छ, हामीलाई भेटघाट गर्ने चाहिँ हामीलाई मौका दिनुभएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त्यसै यूहन्ना 19को 31 पनि भन्छ, त्यति बेला चाहिँ निस्तार चाडको समय थियो भन्छ। किनभने प्रभु येशू त्यो दिन जब प्रभुलाई क्रुसिफाई गर्यो र त्यो चाहिँ एकदमै ठुलो चाड भनेर त्यो चाहिँ उनीहरूको त एकदमै ठुलो चाड भन्छ। त्यो चाहिँ निस्तार चाड, निस्तार चाड जब इजरायली देशहरू, इजरायलीहरू जब प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने 430 सालको 430 सालको जुन चाहिँ तिनीहरूले दासत्वको जीवन बिताइरहेको थियो, परमेश्वरमा जब पुकारे, त्यस समयमा पुकार्दाखेरि चाहिँ परमेश्वरले जब इजरायलीहरूको वचनहरू, प्रार्थनाहरू सुनाइ भयो र जब इजरायलीहरू निकाल्दाखेरि 430 सालको दासत्वको जीवनबाट जब निकाल्दाखेरि चाहिँ निस्तार चाड मनाइएको थियो। निस्तार चाड चाहिँ यहुदी जातिहरूले एकदमै मनाउनै पर्ने थियो, ठुलो चाड थियो। निस्तार चाड बिल्कुल नजिक, भेरी नेक्स्ट डे थियो त्यति बेला। अन्त त्यस कारणले गर्दा प्रभु येशूलाई त्यस जग्गामा झुन्ड्यायो है। तर निस्तार चाडको समयमा र प्रभुलाई हामी, परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, किनभने यो समय प्रभुले हामीलाई दिनुभएको छ। र आजको दिन यो वचनलाई फेरि म पढेर भन्छु। औ तेस्रो पहरतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, "एली, एली, लामा सबक्थनी?" अर्थात्, "हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?" जब प्रभु येशू जब आफ्नो प्राण त्याग्नुभयो नि त्यो क्रुसमा, त्यति बेलाखेरि त्यो समयमा मध्य दिन भएको थियो, करिब 2देखि 3 बजेको समय थियो त्यति बेला। तर त्यो समय चाहिँ एकदमै देशभरि अन्धकार भएको थियो, दिउँसो दिउँसो नै अन्धकार भएको थियो, किनकि उहाँ प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो। प्रभुलाई हामी धन्यवाद चढाउँ, किनभने क्रुसिफाई नभएको भए त हाम्रो पाप मोचन, हाम्रो पाप क्षमा हुने थिएन होला। किनभने जीवनको पुस्तकमा चाहिँ हाम्रो नाम दर्ता गर्नुको निम्ति, जीवनको पुस्तकमा हाम्रो नाम लेखाउनको निम्ति नै प्रभु येशू साँच्चै नै त्यो दिन, के भन्छ, आजको दिन हाम्रो निम्ति बलिदान हुनुभयो, क्रुसिफाई हुनुभयो। हामी कति भाग्यमानी छौँ, सित्तैमा प्रभुलाई हामी मुक्ति दिएको छ प्रभुले। हामीसँग पैसा नभएर भन्नु होइन, प्रभुमा प्रशस्त भएर भएको होइन, तर परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो, किनकि पवित्र बनाउनको निम्ति, आफ्नो निज धन बनाउनको निम्ति उहाँले हामीले किन्नुभएको यो दिनहरू, आजको दिन। अनि उहाँको अनि बहुमूल्य रगतले किनेर नयाँ नयाँ जीवन हामीले दिनुभएको परमेश्वरलाई हामी हृदयबाट धन्यवाद चढाउँ। र त्यसै गरी अर्को वचनलाई पनि म हेर्दछु। अर्को वचनले के भन्दछ? प्रकाशित वाक्य 13को 8ले भन्दछ। प्रकाशित वाक्य 13को 8ले यसरी भन्दछ। 13को 8ले चाहिँ के भन्दछ भने, "औ संसारको उत्पत्तिदेखि मारिएका थुमाको जीवनको पुस्तकमा नाउँ नलेखिएको पृथ्वीमा रहने हरेकले त्यसलाई दण्डवत गर्नेछ" भने। हेर्नुहोस् त, हरेकले दण्डवत गर्नुपर्छ भने प्रभु येशूलाई जब हामीले त सित्तैमा यसरी प्रभुलाई पाएको छौँ, किनभने हामी नामी हाम्रोमा पैसा, यो मुक्तिको जीवन चाहिँ हामीले आफ्नो पैसाले तिरेर, आफ्नो धन सम्पत्तिले जीवनै काटेर मेरो मृत्यु भएर पनि जान्छु भन्दाखेरि पनि मेरो आफ्नो धन सम्पत्ति जति कमाएको पैसाले दिए पनि तपाईँले सित्तैमा त्यसरी मुक्ति पाउने थिएनौँ। तर परमेश्वरले हामीले सित्तैमा मुक्ति दिनुभयो, किनभने क्रुसिफाई आजको दिन हाम्रो निम्ति प्रभु येशू क्रुसिफाई हुनुभयो। औ संसारको उत्पत्तिदेखि मारिएका थुमाको जीवनको पुस्तकमा नाउँ नलेखेको पृथ्वीमा रहने हरेकले त्यसलाई दण्डवत गर्नेछ। प्रभु येशूलाई दण्डवत गर्नुपर्दछ, किनकि स्वर्ग अनि पृथ्वीको अख्तियार प्रभु येशूमा छ। प्रभु येशूले दिनुभयो। हामी आजको दिन एकदमै खुसी हुनुपर्छ। दुःखमय जीवन जिउनु हुँदैन। आज जति पनि हामी दुःखमा भए पनि, किन दुःखको दिनहरू त्यो समय थियो, तर प्रभुले हाम्रो निम्ति यो जीवन दिनुभएको छ। अनि साँच्चै नै उहाँ हाम्रो निम्ति क्रुसिफाई हुनुभयो र साँच्चै नै उहाँले प्रुभ गर्नुभयो कि साँच्चै नै उहाँ चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ अनि परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ यो वचनद्वारा चाहिँ हामीलाई प्रुभ गरेको छ। मानिसहरू आज जताततै जताभावी मुक्ति पाउनको लागि भागिरहेको छ र उहाँले जानेछ मुक्ति चाहिँ प्रभु येशू बाहेक अरू कहीँमा छैन। प्रभुलाई हामी धन्यवाद चढाउँ। त्यसै गरी अर्को वचन पनि हेर्नेछौँ। अर्को वचन के छ भन्दाखेरि, त्यस्तै प्रकाशित 5को 9ले भन्दछ। प्रकाशित वाक्य 5को 9ले भन्दछ। 5को 9ले चाहिँ के चाहिँ भन्दछ भन्दाखेरि, 5को 9ले चाहिँ पाप मोचन चाहिँ, पापको चाहिँ हाम्रो निम्ति चाहिँ क्षमा हुनै पर्थ्यो। क्षमा यदि प्रभु येशू क्रुसमा नटाङ्गेको भए, प्रभु येशू यदि प्रभु नटाङ्गेर मृत्यु उहाँले हाम्रो क्रुसिफाई नगरेको भए हामी संसारमा भएको मानिसहरूको निम्ति हाम्रो पाप मोचन चाहिँ नहुने थियो, क्षमा नहुने थियो। उहाँ संसारमा आउनुपर्ने थियो, मानिसको शरीरमा आएर आफ्नो शरीरलाई चाहिँ त्यहाँनिर उहाँले कसरी पनि क्रुसिफाई गर्नु नै पर्ने थियो। क्रुसिफाई नगरेको भए चाहिँ साँच्चै नै हामीले नयाँ जीवन चाहिँ पाउने थियो, हाम्रो पापलाई चाहिँ क्षमा नहुने थियो भनेर चाहिँ वचनले भन्दछ। 5को 9ले चाहिँ के भन्दछ? अनि तिमीहरूले यसो भन्ने एउटा नयाँ गीत गाए, तपाईँले यो पुस्तक लिने र त्यसमा छाप खोल्ने योग्यको दिनुहुन्छ, किनभने तपाईँ मारिनुभएको थियो र तपाईँले आफ्नै रगतले हरेक कुल, भाषा, मानिस र जातिलाई हाम्रा परमेश्वरको निम्ति किन्नुभयो। हेर्नुहोस् त, तपाईँलाई भर्खरै भनेको थिएँ, हरेक भाषाको निम्ति, हरेक मानिसको निम्ति उहाँको बहुमूल्य रगतले हामीलाई किन्नुभयो। यदि आजको दिन क्रुसिफाई नभएको भए, क्रुसमा प्रभु येशू नटाङ्गिएको भए, हाम्रो पाप चाहिँ क्षमा हुने थिएन। हाम्रो पाप साँच्चै नै क्षमा हुने थिएन। अनि आजको दिन प्रभु येशू हाम्रो निम्ति आउनुभयो अनि हाम्रो निम्ति बलिदान हुनुभयो अनि हामीलाई साँच्चै नै नयाँ जीवन दिनुभएको छ। उहाँको रगतद्वारा, उहाँको शरीरले, उहाँको शरीरबाट खुन निक्लेको रगतले चाहिँ हामीलाई किन्नुभएको छ। उहाँको रगतले किनेर चाहिँ हाम्रो नयाँ जीवन दिनुभएको छ। अनि तिमीहरूले यसो भन्ने एउटा नयाँ गीत गाए, तपाईँ त्यो पुस्तक लिने र त्यसमा छाप खोल्ने योग्यको हुनुहुन्छ। परमेश्वर मात्रै योग्यको हुनुहुन्छ, अरू कोही छैन त्यसमा छाप खोल्ने योग्यको हुनुहुन्छ। किनभने तपाईँ मारिनुभएको थियो र तपाईँले आफ्नै रगतले हरेक कुल, भाषा र मानिस र जातिलाई हाम्रा परमेश्वरको निम्ति किन्नुभयो। हेर्नुहोस्, अहिले भर्खर तपाईँलाई मैले भनिरहेको थिएँ है, हरेक जातिको निम्ति आफ्नै रगतले हरेक कुललाई किन्नुभयो। आजको दिन साँच्चै प्रभु येशू हाम्रो निम्ति क्रुसिफाई नभएको भए, बलिदान नभएको भए साँच्चै नै हाम्रो पाप मोचन हुने थिएन। हामी कति भाग्यशाली छौँ, हामी कति सित्तैमा जीवन पाएको छौँ। तर यति सित्तैमा यति बहुमूल्य जीवन पाएका रहेछौँ, बहुमूल्य चिज हामी सित्तैमा पाएको छौँ। मानिसहरूले त्यसले गर्दा अझै पनि यो कुरालाई नबुझेर जताभावीको जीवन बिताइरहेको छ। तर त्यसो होइन प्रियहरू, आजको दिन क्रुसिफाई भएको दिनलाई तपाईँले सोच्नुहोस्। प्रभु येशू आज क्रुसमा टाँगिएको दिन तपाईँले सोच्नुहोस्, उहाँको दर्दलाई सोच्नुहोस्। र उसको जुन चाहिँ मुकुटमा जहाँनिर उसलाई क्राउन लगाएको थियो, त्यहाँनिर काँडै काँडाको थियो। उसको हातहरूमा, यस्तो हातहरूमा, घुँडाहरूमा, पैतालामा जब उसको किल्ला ठोकेको त कति दुख्यो होला। मानिस, प्रभु येशू आउनुभएको थियो, हो, हामी जान्दछौँ परमेश्वर हुनुहुन्थ्यो, तर शरीरमा हुनुहुन्थ्यो। जब शरीरमा हुनुहुन्थ्यो कतिको दर्द, कतिको दुख्यो होला। खुन निस्केको थियो, कर्रा खानुभयो उहाँले। लास्टमा त्यहाँनिर वचन अनि त्यहाँनिर भन्छ, कसैले त त्यहाँनिर मरेन भनेर भालाले घोचेको छ भनेर त्यहाँनिर छ, भालाले घोच्नु बित्तिकै खुन अनि पानी निक्लेको छ भनेर वचनले हामीले बताउँदैछ। तर हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, किनभने यो दिन हाम्रो निम्ति दिनुभयो अनि साँच्चै नै उहाँले हामीलाई सित्तैमा नयाँ जीवन दिनुभएको छ। महान परमेश्वरको निम्ति आजको दिन हामी धन्यवाद चढाउनेछौँ। र साँच्चै नै सारा संसारभरि नै साँच्चै नै आज आफ्नो आफ्नो घरमा बसेर प्रार्थना गरिरहेको होला। आज त्यस बिचमा पनि परिवारलाई यसो केही छिन वचन पढ्दै हामी प्रार्थना गर्ने समय प्रभुले हामीलाई दिनुभएको हामी धन्यवाद चढाउँछौँ। र अन्तिम बेसी म लाँदिनँ र अलिकति नै, किन 5 मिनट 10 मिनट भन्नुभएको छ, यो बेसी त वचनलाई लम्बाउन सक्दिनँ, किनभने हाम्रो मण्डलीमा धेरै रिडर्सहरू छ। उहाँलाई सातवटा, प्रभु येशू जब क्रुसमा टाँगिनु भयो, त्यो समय सातवटा वचनहरू बोलेको थियो। त्यो सातवटा वचनहरूमा एउटा वचन पास्टर बाबुले मलाई दिनुभयो, त्यही वचन आधारमा त्यहाँ बोलिरहेको छु। र अझै एउटा लास्टको वचन म तपाईँहरूलाई हेरेर चाहिँ के भन्छ, वचनलाई म यहीँ राख्नेछु ल। पापमोचन हुनलाई चाहिँ दिनुभएको छ, बलिदान हुनुभयो र किन्नुभयो र पापमोचन पनि हुनुभयो भने चाहिँ हिब्रू 9को 12ले चाहिँ के भन्छ भन्दाखेरि, हिब्रू 12को 9को 22लाई हेरेर अलिकति वचनलाई हामी हेर्छौँ। औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापमोचन हुँदै हुँदैन। म तपाईँलाई केही छिन अगाडि पनि तपाईँलाई भनेको थिएँ, उहाँले हाम्रो बहुमूल्य रगतले हाम्रो कुल कुल मान्छेलाई, भाषा भाषा भएको हरेक मानिसलाई, प्रकाशित वाक्य 5को 9ले भनेको थियो, हरेक जातिले प्रभु येशूले किन्नुभएको थियो। हामी विश्वासीलाई मात्रै होइन, अन्य जातिहरूले पनि किन्नुभएको थियो। तर उहाँको वो मोललाई अहिलेसम्म मानिसले चिनेको छैन। र आजको दिन साँच्चैको उहाँको बहुमूल्य रगतद्वारा मात्रै हामी चाहिँ हाम्रो पापलाई क्षमा हुन्छ। मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ भन्ने वचनले आज ठोस वचनले पनि बताउँदछ, यो वचनले बताउँदछ। अनि हिब्रू 9को 22ले पनि त्यही भन्दछ है। औ वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापमोचन चाहिँ हुँदै हुँदैन। मैले तपाईँलाई भनिरहेछ, प्रभुको साँच्चै नै आज प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो रगत बगाएर, आफ्नो रगत क्रुसमा झुन्डिएर क्रुसिफाई भएर हाम्रो जीवन, हामीलाई नयाँ जीवन दिनुभएछ। मुक्तिको जीवन चाहिँ आज उसको बहुमूल्य रगतले मात्रै, उहाँको रगतद्वारा मात्रै हामीलाई नयाँ जीवन पाउँदछौँ प्रियहरू। अनि उहाँको रगतले मात्रै हामीले साँच्चै नै हामीले मुक्ति पाउँदछौँ भनेर वचनले, हरेक वचनले, यो मात्रै होइन, धेरैवटा वचनले यसरी साबुत गरेको छ। यहाँनिर एकदमै, के भन्छ, बताइदिएको छ। त्यसैले गर्दा हामी एकदमै भाग्यशाली छौँ। परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। यी दिनहरूमा साँच्चै नै आज धेरै नै, के भन्छ, बाहिरको सिचुएसन एकदमै राम्रो छन्। त्यसले गर्दाखेरि हामी मण्डलीमा मिलेर हामी आराधना चढाउन सकेका छौँ, प्रशंसा प्रभुलाई गर्न सकेका छौँ। आज हामीले धेरै ठुलो काममा, धेरै धेरै काम गर्ने आज दिनहरू सोचेको थियौँ, त्यो दिनहरू पनि, त्यो कामहरू पनि अब आज हामी गर्न सकेको छैनौँ। तर हामी प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। या आज मण्डलीमा बसेर पनि यसो छोटो वचन पढ्नमा, प्रार्थना गर्नमा हामीलाई समय दिनुभएको छ। हामी यसरी नै दिन प्रतिदिन प्रभुको जुन चाहिँ क्रुसिफाई भएको दिनलाई हामी सम्झनेछौँ। र साँच्चै नै हामीले जीवन चाहिँ त्यो प्रकारले समर्पित कसरी हुनुपर्ने रहेछ त, प्रभु येशूमा जब आएपछि त हाम्रो जीवन कसरी समर्पित गर्नुपर्ने रहेछ त भन्ने विषयमा हामी धेरै वचनहरू सुनिरहेका छौँ। आज पनि हामीले सुन्यौँ र उहाँको रगतबाट नै हामी पवित्र हुन्छौँ र उहाँबाट, उहाँले किनेको रगतले मात्रै हामी शुद्ध र हाम्रो पापको क्षमा हुन्छ भन्ने वचनहरू पाएका छौँ। र साँच्चै नै आज जुन वचनले आज 47ले भनिरहेको थियो, "हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?" यो वचन एकदमै गहिराइ छ प्रियहरू, एकदमै गहिराइ छ। तर परमेश्वरले, प्रभु येशू यदि संसारमा हामीलाई नछोडेको भए, त्यो दिन क्रुसिफाई नभएको भए साँच्चै नै हाम्रो पाप मोचन चाहिँ जहाँमा मैले सोचेको, म यदि गल्ती छ भने मलाई क्षमा दिनुहोस्। र के भन्छ, मेरो सोचाइमा चाहिँ यदि प्रभु येशू आजको दिन क्रुसिफाई नभएको भए चाहिँ हामीलाई क्षमा हुने थिएन, हाम्रो पापलाई चाहिँ क्षमा हुने थिएन भनेर चाहिँ म जहाँसम्म विश्वास गर्दछु। धन्यवाद छ तपाईँले आजको दिनको निम्ति, वचनको निम्ति, र तपाईँले सुन्नुभयो यो वचनहरू, तपाईँले यो वचन सानो क्लिप हेरेर तपाईँलाई आशिषित हुनुहोला भन्ने म आशा गर्दछु। र मेरो मण्डलीले पनि धेरै आशिष पाएको होस्। हामी मण्डली, हामी परिवारले पनि धेरै प्रभुले हामीलाई आशिष दिनुभएको छ। ल, यति नै आजको वचनको निम्ति। सबैलाई फेरि पनि प्रभु येशूको नाउँमा जय मसीह।